नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। 4 महिनादेखि रिक्त रहेको प्रतिनिधि सभाको सभामुख पदमा सत्तारूढ नेकपाका स्थायी कमिटी सदस्य अग्निप्रसाद सापकोटा निर्वाचित। नेकपाका देवप्रसाद गुरुङ, ओन्सरी घरती र राजपाका लक्ष्मणलाल कर्णले समर्थन गरेसँगै सापकोटा निर्विरोध निर्वाचित भएको घोषणा। सभामुख अग्नि सापकोटा विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको सुनवाई स्थगित। मुद्दाको सुनवाई सोमबार हुने। सापकोटा विरुद्धको मुद्दा सर्वोच्चका न्यायाधीश हरि फुयालले हेर्न नमिल्ने। उपसभामुख पदका लागि कमण्डलु लिएर संसदमा प्रस्तुत नहुने भन्दै संविधानको कार्यान्वयन गर्न सत्ता पक्षलाई प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसद्वारा सचेत। कांग्रेसले उपसभामुख पदका लागि बार्गेनिङ नगरेको मिनेन्द्र रिजालको प्रस्तुति। विभिन्न अलौकिक वस्तुहरूको प्रलोभन देखाएर लुटपाट तथा डकैतीमा संलग्न 6 जना काठमाडौँबाट पक्राउ। अलौकिक चीज वस्तुहरू आफूसँग रहेको भन्दै खरिदका लागि एकान्तमा बोलाई लुटपाट गर्ने गरेको फेला। अमेरिका पुगेर लुकेको भनिएकी कालीकोट तिलागुफा नगरपालिकाकी उपमेयर दन्ता नेपाली दर्शनाको स्वास्थ्य समस्याका कारण नेपाल फर्कन नसकेको स्पष्टीकरण। आफूले बारम्बार फोन गर्दा पनि मेयरले नउठाएको दावी। हेटौडा उपमहानगरपालिकाबाट 30 किलो 600 ग्राम गाँजासहित रौतहटको डुमरिया स्वास्थ्य चौकीको एम्बुलेन्स प्रहरीद्वारा नियन्त्रण। एम्बुलेन्सबाट 51,000 रुपैयाँ सहित 3 जना पक्राउ। पक्राउ परेकाहरूमाथि अनुसन्धान जारी। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता विरुद्ध माघ 24बाट जनमोर्चा लगायतले संयुक्त संघर्ष गर्ने, भारतले नेपाली भूमि अतिक्रमण गरेको तथा अमेरिकाले हिन्द प्रशान्त रणनीति अन्तर्गत सम्झौता अगाडि बढाएको निष्कर्ष। मानवाधिकार आयोगका अधिकारहरू सरकारले संकुचन गर्न नहुने कांग्रेस सांसद बालकृष्ण खाँडको भनाई। आयोगले दिएको प्रतिवेदन र गरेका सिफारिसहरू कार्यान्वयनको जिम्मा तीनवटै तहका सरकारको भएको उल्लेख। आर्थिक वर्ष 2075 र 76मा 3282 जना नयाँ कुष्ठरोगका बिरामी फेला। तराई लगायत विभिन्न 17 जिल्लाहरूमा कुष्ठरोगको प्रकोप दर 1 भन्दा बढी रहेको तथ्याङ्क सार्वजनिक। भारतको 71औं गणतन्त्र दिवसका अवसरमा भारतीय दूतावासद्वारा नेपाललाई 30वटा एम्बुलेन्स सहयोग। एक वीर नारी, 8 एकल महिला र मृतक सैनिकका 5 जना नातेदारलाई 5 करोड 97 लाख नेपाली रुपैयाँ सहयोग। रामेछाप र सोलुखुम्बुको सिमाना भएर बग्ने लिखु खोलामा निर्माणाधीन 3वटा जलविद्युत आयोजनाको काम अन्तिम चरणमा। आयोजना निर्माणका क्रममा कम्पनीले त्यस क्षेत्रका समस्या र स्थानीयहरूको मागलाई बेवास्ता गरेको स्थानीयहरूको गुनासो। सरकार भन्सार राजस्वमा केन्द्रित नभएकोले अतिरिक्त त्रासमा नबस्न निजी क्षेत्रलाई अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको आग्रह। मुलुक आन्तरिक उत्पादन र आन्तरिक आयमा आधारित राजस्व प्रणालीमा गइसकेको उल्लेख। मोबाइलबाटै भन्सार पास गर्न सकिने मोबाइल एप सार्वजनिक। नेपाली भन्सार कुनै विकसित देशको भन्दा कम नभएको भन्दै अब भन्सार हरेक नेपालीको गोजीमा पुगेको महानिर्देशक सुमन दाहालको दावी। माघ 22 गतेदेखि काठमाडौँमा हुने ओमान र त्रिकोणात्मक ओडीआई सिरिजका लागि बिग ब्यास लिग छाडेर सन्दीप लामिछाने आज नेपाल फर्कदै। सन्दीप नेपाल फर्किँदा मेलबर्न स्टार्स कमजोर साबित हुन सक्ने। र अत्यन्तै खतरनाक प्रकारको नयाँ भाइरसको प्रकोप चीनभर फैलिरहेको भन्दै सचेत रहन चिनिया राष्ट्रपति सी जिनपिङको चेतावनी। नोभल कोरोना भाइरसका कारण हालसम्म चीनमा 56 जनाको मृत्यु, 2000 भन्दा बढी संक्रमित। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।